रूपमा आज म खुलाइदिन्छु। उसको र मेरो सहमति रूपमा ल आजबाट मिल्यौँ, हामी सँगै भयौँ, ल एउटै भिडियोमा देखिने, एउटै घरमा बस्ने, एउटै उसमा बस्ने भन्ने रूपमा कुरो भएको छैन। धेरै कुराहरू छन् यसमा सोच्नुपर्ने, उसले पनि र मैले पनि दुवैजनाले सोच्नुपर्ने धेरै कुराहरू छन्। त्यही भएर सोचिसकेपछिको यो कुरोलाई निर्णय रूपमा आइसकेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। लिन जान्छु, छोरीलाई पुऱ्याइदिन्छु, ल्याइदिन्छु, किनकि अहिले उसको स्कुटी बेचेको छ अनि त्यसपछि लिन जानु अप्ठ्यारो हुने भएकोले म यहाँबाट बाइकमा गएर ल्याइदिने, पुऱ्याइदिने, कहिले यता कहिले उता त्यो भइरहेको छ। तर उसको र मेरो एउटा गल्तीको कारण बिग्रिएको थियो भने यसमा छोरीले चाहिँ बिचमा एकदमै दुःख पाएको छिन्, दुःख पाइरह पनि छिन्। सोच्नु छ, म पनि गलत हो भने मेरो कुराहरू पनि धेरै कुराहरू सुधार्नु छ है, त्यसपछि मात्रै हाम्रो सम्बन्ध अगाडि बढाउँला भन्ने मैले जस्तो कुरो गरेको छु। र 1.5 महिनाको समय मैले मागेको छु। यो समय नहुँदासम्म चाहिँ हामी मिलिसक्यौँ भन्ने टाइपको चाहिँ भिडियोहरू नहालिदेऊ, किनकि मान्छेलाई भ्रामिक समाचारहरू पुग्छ त्यहाँसम्म यस्तो। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, पुरा त्यो धुलोहरू कस्तो खस्ने के त्यो रुखको। सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि मैले भन्न चाहेको एउटा कुरा चाहिँ म आफै दङ र चकितमा छु। मलाई एक्कासी बिहान मैले मेसेन्जर हेर्दाखेरि सबैले कङ्ग्रेचुलेसन यताउता भनेर धेरैले म्यासेज गर्नुभयो होइन। अनि त्यसपछि म्यासेज हेर्नुको पछाडिको हेरिसकेपछि चाहिँ मलाई दङ लाग्यो कि सबैले कङ्ग्रेचुलेसन ल मिलेर बस्नु भएछ दुवैजना भनेर भन्नुभयो। अनि त्यसपछि मैले सोचेँ, ए बाबा मलाई केही थाहा छैन कसरी यो मिलेर। अनि एक्कासी मैले उसको भिडियो हेरेँ, भिडियो हेरिसकेपछि मेघाले एउटा भिडियो हालेको रहेछ, हामी फेरि विवाह गर्दैछौँ अथवा हाम्रो फेरि बिहे हुँदैछ अथवा के भन्ने टाइटल समथिङ के रहेछ है। सर्वप्रथम त मैले के भन्न चाहेँ भन्दा दर्शक महानुभावहरूलाई अहिलेसम्म जे नहुनु थियो, जे भएको थियो त्यो सबै कुरालाई भुलेर पछाडि राखेर छोरीको लागि मैले केही सोचेको छु, त्यो मेरो मनमा छ। तर अहिलेसम्म उसको र मेरो सहमति रूपमा म तपाईँलाई वास्तविक रूपमा आज म खुलाइदिन्छु। उसको र मेरो सहमति रूपमा ल आजबाट मिल्यौँ, हामी सँगै भयौँ, ल एउटै भिडियोमा देखिने, एउटै घरमा बस्ने, एउटै उसमा बस्ने भन्ने रूपमा कुरो भएको छैन है। मैले राम्रोसँग भनिदिएको तपाईँलाई। अनि त्यसपछि अर्को कुरो भनेको हो, म यहाँ बसिरहेको छु, बिहान छोरीलाई लिन जान्छु, छोरीलाई पुऱ्याइदिन्छु, ल्याइदिन्छु, किनकि अहिले उसको स्कुटी बेचेको छ अनि त्यसपछि लिन जानु अप्ठ्यारो हुने भएकोले म यहाँबाट बाइकमा गएर ल्याइदिने, पुऱ्याइदिने, कहिले यता कहिले उता त्यो भइरहेको छ। तर यो होइन कि सँगै बसिसकेका छन्, सँगै अब मिलिसके, यिनीहरूको सहमति रूपमा अगाडि बढिसके भन्ने टाइपको चाहिँ कुरो अहिलेसम्म भएको छैन। यो कुरो मैले तपाईँलाई भन्न चाहेँ। अनि र मेघाको त्यो भिडियोको लागि पनि मैले भन्न चाहेँ, दोस्रो बिहे अथवा हामी फेरि बिहे गर्दैछौँ भन्ने टाइपको कुरोको लागि दुलहा त म होला होइन, मेघाले मसँग कुरो गर्नुपर्ने, मसँग कुरो भएको छैन। त्यो म चाहिँ यस्तो भिडियो बनाउँदैछु, दोस्रो बिहे अथवा यो गर्दैछु, ठिक छ है, आफ्नो ठाउँमा छ। वेट। अनि यो भइरहेको बेलामा मैले भन्न खोजेको यो होइन कि मेघाले कुन हिसाबले दोस्रो बिहे अथवा हाम्रो फेरि बिहे हुँदैछ अथवा मेघाको अर्को बिहे हुँदै हो कि अथवा हाम्रो भनेपछि अब फेरि हाम्रो दोस्रो बिहे हुँदै कि अथवा मेरो अर्को बिहे हुँदै हो कि, यो अलिकति कन्फ्युजन जस्तो लाग्यो। अनि मैले भन्न खोजेको यति मात्रै हो कि हो, मैले चाहिँ अब छोरीको लागि कता कता सोच्दाखेरि मेघासँग, अब मेघासँग भन्दा पनि हाम्रो सम्बन्धलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो मैले सोचेको छु है। तर अझै पनि यो छैन कि अहिले नै भर्खरै ल आजको आजै भोलिको भोलि, किनकि धेरै कुराहरू छन् यसमा सोच्नुपर्ने, उसले पनि र मैले पनि दुवैजनाले सोच्नुपर्ने धेरै कुराहरू छन्। त्यही भएर सोचिसकेपछिको यो कुरोलाई निर्णय रूपमा आइसकेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। र मैले त्यो मेघाको त्यो भिडियोको लागि मैले भन्न खोजेको, उसलाई नराम्रो भन्न खोजे होइन कि एकचोटि कि मलाई थाहा हुनुपर्थ्यो त्यो भिडियो हाल्दैछु बिहेको अथवा त्यो थाहा छैन, दुलाहा म हो, मलाई थाहा छैन भनेपछि कसको बिहे कहाँ हुँदैछ कसरी हुँदैछ त्यो थाहा भएन है। अनि त्यसपछि अर्को कुरो, धेरै कुराहरू छन् यसको बारेमा, अर्को एउटा भिडियो पनि बनाउँला। यहाँ मेरो लागि मात्रै छैन, मेघाको लागि पनि छ, छोरीको लागि पनि छ र सम्पूर्ण हामीलाई माया गर्ने दर्शकहरूको लागि पनि छ। दर्शकहरूले एउटा आफ्नो फ्यामिली, एउटा आफ्नो घर परिवारको व्यक्ति भनेर सोचेर हामीलाई फोन गर्नुहुन्छ। जस्तै आज धेरै फोन आयो, धेरै म्यासेज आयो, त्यो भिडियो हालिसकेपछि ल बधाई छ, फेरि देख्न पाइने भयो सँगै भन्ने कुरोहरू धेरै गर्नुभयो।
अनि र अर्को कुरो भनेको मेरो जाने ठाउँ कहीँ नभएर म एक्लै यहाँ बसेको भन्ने पनि धेरैले कुरो गर्नुभएको छ। किन त्यहाँ बस्नु भयो, जाने ठाउँ कहीँ भएन र तपाईँको भन्नुभएको छ। घर परिवार छ मेरो, म जान सक्छु, तर म गइनँ। मेरो आफ्नो यता मैले अब अहिले अब छोरीको घर परिवार छ, छोरी र मेरो मिसेसको घर छ, त्यहाँ म जान सक्छु। म आफ्नो समयमा जान सक्छु, म समयमा आउन सक्छु। त्यो आफ्नो ठाउँमा छ। छोरीको लागि म बिहान स्कुल पुऱ्याउन जान्छु, लिन जान्छु। स्कुटी छैन उसको, अनि मैले लाइसेन्स नहुँदाखेरि स्कुटी निकालेर भोलि बिहान चलाएपछि केही भएपछि त्यसमा बडा गाह्रो हुन्छ। त्यही भएर बेचेर आफू परिपक्व भइसकेपछि अनि स्कुटी निकाल्ने भनेर मैले स्कुटी बेच्न लगाइदिएको र बेचे पनि रहेछ है। र अर्को कुरो के छ भन्दाखेरि मैले अघि नै भने यो सम्बन्ध एउटा उसको र मेरो एउटा गल्तीको कारण बिग्रिएको थियो भने यसमा छोरीले चाहिँ बिचमा एकदमै दुःख पाएको छिन्, दुःख पाइरह पनि छिन्। यो बिचमा छोरीले धेरै दुःख पाइरहेकी छिन्। अनि त्यसपछि छोरीको भविष्य अनि भोलि बिहान छोरीले मप्रति अनि ऊप्रति गर्ने व्यवहार अथवा तपाईँहरूको कारणले गर्दाखेरि मलाई यस्तो भयो उस्तो भयो भन्ने कुराहरू पनि धेरै कुराहरू रहन्छन् होला। किनकि यस्ता यस्ता कुराहरू आएको छन् भिडियोमा, जसले छोरीलाई एकदमै साँच्चीकै रूपमा असर गर्ला जस्तो पनि लाग्छ। अनि त्यही भएर चाहिँ सोचेर जे भयो जसो भयो जस्तो भयो, अब एकचोटि छोरीको लागि भए पनि सम्भवतः हाम्रो सम्बन्धलाई चाहिँ जोगाउनुपर्छ भन्ने मेरो सोच थियो। त्यही अनुरूप चाहिँ मैले कुरा गरेको थिएँ। तर यो कुरालाई अझै पनि टार्नको लागि अथवा यो कुरालाई अगाडि बढाउनुको लागि थोरै मलाई समय चाहिन्छ। अझै पनि 1-1.5 महिनाको समय मलाई चाहिन्छ। त्यो समयमा म धेरै कुराहरू बुझ्नु छ, धेरै कुराहरू सोच्नु छ। म पनि गलत हो भने मेरो कुराहरू पनि धेरै कुराहरू सुधार्नु छ है। त्यसपछि मात्रै हाम्रो सम्बन्ध अगाडि बढाउँला भन्ने मैले जस्तो कुरो गरेको छु। र अब मेघाले त्यो एक्कासी हाल्दाखेरि उसलाई अब उसले भन्न खोजेको अर्कै थियो होला, तपाईँले बुझ्नुभयो अर्कै होला। तर हामी अहिले नै सँगै मिलेर बसिसकेको र एउटै घरभित्र बसेर एउटै फ्रेममा भिडियोमा आउनको लागि तयार भइसकेको भनेर चाहिँ नसोच्नु होला, किनकि अहिलेसम्म त्यतिसम्म पनि भएको छैन है। मैले यो आफ्नो सम्बन्धको बारेमा यसरी तपाईँहरूसँग कुराकानी गर्दाखेरि मलाई आफूलाई पनि नराम्रो लाग्छ। कति मैले एउटा ड्रामा एउटा जस्तो गरिराख्नु जस्तो लाग्छ। जिन्दगी नै अहिले ड्रामा जस्तो भएको छ, किनकि लथालिङ्गको जिन्दगी घरि एउटा घटना घट्छ, घरि एउटा घटना घट्छ, घरि एउटा, घरि एउटा, घरि एउटा गर्दा गर्दै ड्रामा जस्तै छ। हुन त जिन्दगी सबैको एउटा नाटक जस्तै नै हो, सबै एउटा पात्र नै हो, सबैले एउटा भूमिका निर्वाह गर्नु नै पर्ने हुन्छ। तर हाम्रो भनेको केसमा अलिकति फरक नै छ। त्यही भएर अरू धेरै मलाई भन्नु केही पनि रहेन। सम्बन्ध सुधार हुने क्रममा छ, सुधार भइसकेको छैन। मैले यो जानकारी दिएँ। हामी सँगै मिलेर बसिसकेका छैन, मिल्ने कुरो चाहिँ हुँदैछ, अझै समय लाग्नेछ 1-1.5 महिनाको। यो कुरोलाई मैले भन्दै अनि हाम्रो कीर्तिपुरको अवस्था यस्तो छ, पुरा त्यो यो रुखको त्यो अहिले फल फुलहरू त्यो झरेर बुरबुर बुरबुर उडेर टाउकोभरि सेतै बनाउँछ। जस्तै यो टिनको माथि यस्तो यो छ नि, यो सबै त्यो फुलको झरेको हो। अनि त्यही नै रह्यो। अब यो फार्मको कुराकानी रहन्छ, यो फार्मको लागि पनि हामीले व्यवस्थित गरौँला, यसलाई के गर्ने कसो गर्ने भनेर। हामीसँग पानी चाहिँ इनफ रहन्छ अहिले चाहिँ। अनि भाडामा दिने कि आफै चलाउने कि यसलाई केही सुधार गर्ने कि घर बनाउने कि अथवा के गर्ने कि कसो गर्ने कि भन्ने कुरो रहन्छ। यसलाई पनि आफ्नो ठाउँमा राख्दै मैले भन्न चाहेको यति मात्रै हो कि सबैजना दर्शक महानुभावहरूले आफ्नो शुभचिन्तक एउटा फ्यामिली सोचेर चाहिँ शुभकामना दिनुभएको थियो। शुभकामना दिनको लागि अहिले समय भएको छैन, वेट गर्नु होला। तपाईँहरूको शुभकामनाको लागि पनि त्यो दिन आउला। अनि अर्को कुरो भनेको मेघालाई पनि अहिले मैले तिम्रो र मेरो कुरो भएको छ, 1-1.5 महिनाको समय मैले मागेको छु। यो समय नहुँदासम्म चाहिँ हामी मिलिसक्यौँ भन्ने टाइपको चाहिँ भिडियोहरू नहालिदेऊ, किनकि मान्छेलाई भ्रामिक समाचारहरू पुग्छ त्यहाँसम्म, यस्तो भएछ उस्तो भएछ भन्ने टाइपको कुराहरू हुन्छ। त्यही भएर चाहिँ हामी सम्बन्धमा जोडिसकेपछि बनाउँला, त्यसपछिको आफ्नो कुराकानी रहला, त्यो भिडियोलाई प्रसारण गरौँला है। अनि बाँकी रहेको कुरो यति नै हो। Thank you so much सबैजनालाई, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, thank you भन्दै अरू के भनौँ, घाम लागिरहेछ, बखत भाइ आउने तयारीमा छ, आउँछु भन्दै थियो, आएको छैन। यहाँ मैले लसुन रोपेको थिएँ, लसुन पनि गजब भइसक्यो, तर यो गोड्न पाएको छैन। अघि भर्खर मैले उतातिरको छेउमा चाहिँ गोडेँ, अनि यहाँ चाहिँ अलिकति बाँकी छ। यो अब म सर्लक्कै क्लिन गरिदिन्छु, क्लिन गरेर यसलाई गोडगाड गरेर रेडी गरिदिन्छु। र कसैले पनि मलाई गाली गर्नुपर्ने जरुरत छैन। म एउटा गाली गर्ने भिडियोबाट पनि एकजना हुनुहुन्छ, उहाँको मैले स्क्रिनसट पनि गरेको छु, सबै कुरो रेकर्ड पनि राखेको छु, उहाँले गरेका म्यासेजहरू पनि छन् मसँग। उहाँले यति नराम्रोसँग मलाई कराउनु भएको छ, त्यसको बारेमा म एउटा छुट्टै भिडियो बनाउनेवाला छु र उहाँको परिवारलाई पनि देखाउनेवाला छु। उहाँले कस्तो कस्तो बोल्नुहुँदो रहेछ, के के बोल्नुहुँदो रहेछ, उहाँको परिवारलाई पनि थाहा होस् न भनेर। नभए अहिलेसम्म मैले कुनै पनि कमेन्टको रिप्लाई दिएको अथवा मलाई फलानाले यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ मैले गरेको थिइनँ। योभन्दा अगाडि हिजो छोडी अस्ति एउटा भिडियो बनाएको थिएँ त्यो, र अब चाहिँ बन्नेवाला छ लास्ट भिडियो, त्यसपछि म रिप्लाई दिनेवाला छैन। उहाँले चाहिँ मलाई अलिकति घोचाएर नै धेरै नै बोल्नुभएको छ, त्यही भएर उहाँको वास्तविकता ल्याउनुको लागि पनि त्यो भिडियो बनाउनेवाला छु, त्यो पनि हेर्नुहोला भन्दै thank you so much सबैजनालाई। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, हेर्दै गर्नुहोला Himesh Neupane official YouTube channel, माया गर्नुहोला हिमेश दाईलाई भन्दै कीर्तिपुरको रमणीय वातावरण, चिसो चिसो मौसममा यहाँ त एकदमै चिसो हुन्छ, झन् यो जस्ताले गर्दाखेरि एकदमै चिसो हुन्छ, खुट्टा तातिनु नै गाह्रो हुन्छ। तर जे भए पनि जिन्दगी हो, सङ्घर्ष सङ्घर्ष भने सङ्घर्ष गर्दै गर्नुपर्छ। यति भन्दै आजको लागि thank you so much, नमस्ते, बाई बाई,